Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। कमला गुरुङजीको क्वेसन छ, नमस्ते सर, आज भोलि किन आइडी बनाउन मिलिरहेको छैन, के भएको हो भन्नुभएको छ। अब आइडी बनाउन नमिलेको भन्ने होइन, तपाईँले प्राय प्राय 7 बजीभन्दा पहिला यदि ट्राई गर्नुभएको छ भने प्राय प्राय 7 बजीभन्दा पहिला कहिलेकाहीँ सर्भर बिजी भएको हुन्छ, त्यति बेला गर्नुभएको भए चाहिँ ध्यान राख्नु र 7 बजीभन्दा पछि नै गर्नुहोला। रातिको 12 बजेपछि 7 बजीसम्म लमसम प्राय प्राय सर्भर डाउन भएको हुन्छ, त्यो कारणले पनि हुनसक्छ। अनि अर्को कुरो, लिङ्कमा परिवर्तन भएको छ। यदि तपाईँले पुरानै लिङ्क लगभग 5-6 महिना पहिला जुन लिङ्क थियो हो त्यही लिङ्कको हिसाबले यदि गर्दै गर्नुभएको छ भने ध्यान राख्नुहोला, यति बेला लिङ्क परिवर्तन भएको छ, परिवर्तित लिङ्कको हिसाबले तपाईँले गर्नुपर्ने हुन्छ, यो चिजलाई ध्यान राख्नुहोला। शान्ति शर्माजीको क्वेसन छ, सर खुट्टाको गोलीगाँठा सुन्निएको छ, टाउकोमा नसा पनि सुकेको छ, कुन प्रोडक्ट्स खान मिल्छ भन्नुभएको छ। खुट्टाको गोलीगाँठा सुन्निएको छ र अब खुट्टाको गोलीगाँठा सुन्निने कारण भनेको प्राय प्राय युरिक एसिडका त बढेको छैन, युरिक एसिडको कारणले पनि यस्तो यस्तो भइरहेको हुन्छ। अब यदि यस्तो हो भने, युरिक एसिडकै समस्या हो भने पहिला त एकदम समस्या के हो थाहा पाउने कोसिस गर्नु, अथवा कहीँ नसा पर्टिकुलर नसाहरूमा रगतको फ्लो राम्रो प्रपरली यदि भइरहेको छैन भने पनि त्यो केसमा त्यस्तो भएको हुन्छ। त कैयौँ कारण हुन्छ कि एउटै मात्र कारण होइन, त्यो कारणले त एनिवेज जुनसुकै कारण भए पनि तपाईँले नम्बर 1 त यदि सक्नुभयो भने एक महिना लगातार फुट प्याच प्रयोग गरेर हेर्नु। राति सुत्नुभन्दा पहिले फुट प्याचलाई पैतालामा टाँसेर तपाईँ सुत्न सक्नुहुनेछ र बिहान उठेर तपाईँले त्यसलाई खोलेर सुरक्षित ठाउँमा त्यसलाई फ्याँक्न सक्नुहुन्छ। त एक त यो गरेर हेर्नु, फुट प्याच प्रयोग गर्नु। त्यसपछि साथमा किनकि भित्री रगतमा भएको जति पनि टक्सिन्सहरू छ त्यसलाई पैतालाको माध्यमबाट बाहिर निकाल्नको लागि, डिटोक्सिफाई गर्नको लागि यसले मद्दत गरेको हुन्छ भने भित्र एक एक कोशिकाको लेभलमा पनि टक्सिन्सहरू भइरहेको हुन्छ, फ्री रेडिकल्सहरू जम्मा भइरहेको हुन्छ। यसबाट मुक्ति पाउनको लागि तपाईँले फेरि प्रयोग गर्न सक्नुहुनेछ ग्यानोडर्मा। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले ग्यानोडर्मा प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि अर्को लिन सक्नुहुन्छ फ्ल्याक्स ओइल, बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुनेछ। यो 3 प्रोडक्ट्स तपाईँले यति बेला लिएर हेर्नु राम्रो हुन्छ भने अर्को टाउकोमा नसा पनि सुकेको छ भन्नुभएको छ, नसा सुकेको कामको लागि पनि अब यही फ्ल्याक्स ओइल अनि ग्यानोडर्मा यो दुईटा, साथमा तपाईँले नोनी पनि लिँदा राम्रै हुन्छ, नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ। उमेरको साथमा जुन जोइन्ट्सहरूमा स्टिफनेस बनिरहेको हुन्छ त्यसलाई कम गर्यो भने पनि गोलीगाँठा आदि आदिको जुन सुन्निने भन्नुभएको छ यसको लागि राम्रो हुनसक्छ। त यो 3-4 प्रोडक्ट्स प्रयोग गरेर हेर्नु। यो सम्पूर्णको बारेमा डिटेलमा जान्नको लागि वेस्टी व्यापत फुट प्याच, वेस्टी व्यापत नोनी, वेस्टी व्यापत ग्यानोडर्मा, वेस्टी व्यापत फ्ल्याक्स ओइल भनेर टाइप गर्न सक्नुहुनेछ। भने अब बाँकी अन्य जोइन्ट्समा पनि त्यस्तो के प्रकारको प्रब्लम छ भने फेरि ग्लुकोसामाइन आदि आदि पनि एड गर्नुपर्ने हुन्छ। तर पहिला यदि युरिक एसिडको समस्या होला अथवा अन्य अर्को कुनै समस्या अथवा नसाहरूको कारणले यस्तो नसा सुकिएको छ भन्नुभएको छ, त्यसकै प्रभाव त्यहाँ पनि हुनसक्छ। हो त्यो कारणले पहिला अहिले मैले भनेको प्रोडक्ट्सहरूलाई अवश्य प्रयोग गर्नुहोला। सुमन लामा ब्लगजीको क्वेसन चाहिँ, good morning sir, market versus healthy लिभिङको प्रोडक्ट्सको renew video बनाइदिनु पर्यो सर प्लिज भन्नुभएको छ। अब यसलाई रिन्यू भिडियो बनाइरहनु परेन, किनकि अब तपाईँको अब एक्ज्याक्ट प्रोडक्ट्सको रेट त तलमाथि भइरहन्छ, तर हामीले त्यहाँ देखाउन खोजेको भनेको सामान्यतया यसको लमसम यति पर्छ, यसरी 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 हाम्रो रिटर्न आउँछ भन्ने हो। त्यसमा एक्ज्याक्ट यही रुपियाँको हिसाबले भन्ने होइन। त्यसको लागि त फेरि त हर महिना कहिलेकाहीँ हर 5-6 महिनामा रेटमा पनि रिन्यू आदि भइरहेको हुन्छ, मार्केटमा रेटमा परिवर्तन भइरहेको हुन्छ। अब त्यो कारणले मतलब यो प्रकारको बेनिफिट्सको कारणले यसरी हामीलाई यति पर्छ भनेर मात्र बुझाउन खोजिएको छ। त्यसलाई बुझ्नको लागि त्यही भिडियो पनि पर्याप्त छ। तैपनि तपाईँको सजेसनको लागि फेरि पनि धन्यवाद। मौका मिल्यो भने त्यसलाई पनि बनाउने अवश्य प्रयत्न गर्नेछु, त्यसको लागि वेट गर्नुहोला। रामकृष्ण सुनारजीको क्वेसन छ, कहाँ सम्पर्क गर्ने हो भन्नुभएको छ। यसको लागि मैले एउटा सायद तपाईँ कहाँ हुनुहुन्छ, यदि काठमाडौँमै हुनुहुन्छ र प्रोडक्ट्स यदि चाहनुहुन्छ भने 9868514557 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। दिल कुमारी लमसम जे पनि छ। गुड मर्निङ सर, मेरो नि बाबाले खाँदै हुनुहुन्छ, खाइसेर बिरामी धेरै कमजोर हुनुभएको थियो, अहिले त अलि राम्रो हुँदैछ भन्नुभएको छ। डेफिनेटली तपाईँले यदि सप्लिमेन्ट्स कुन चाहिँ सप्लिमेन्ट्सको बारेमा भन्नुभएको छ, सायद स्पुर्नाको बारेमा हेरेर भन्नुभएको छ, त डेफिनेटली तपाईँले, किनकि स्पुर्ना एक प्रकारले 84 व्यञ्जनको विकल्प, 84 व्यञ्जनमा पाइने पोषक तत्त्व हामीले स्पुर्नाको माध्यमबाट प्राप्त गर्न सक्छौँ। यदि स्पुर्नाले तपाईँले नियमित रूपमा प्रयोग गर्नुभयो भने त डेफिनेटली तपाईँले यहाँबाट कैयौँ समस्याहरू, अल्टिमेटली हाम्रो रोगको कारण भनेको, समस्याको कारण भनेको लगातार जन्मेदेखि अहिलेसम्म न्युट्रिसनल ग्यापको कारणले हो, पोषक तत्त्वको कमीको कारणले नै वास्तवमा यो समस्याहरू हुने हो। त यदि तपाईँले शरीरभित्र जुन पोषक तत्त्वको कमी छ त्यसलाई पुरा गरिदिनु भयो भने अवश्य राम्रो हुनेछ। त यो कुरालाई ध्यान राख्नुहोला, राम्रो भएको छ, यसलाई कन्टिन्यू गर्नुहोला। अर्जुन सुनाजीको क्वेसन छ, यस्तो महँगो सामान कसले किन्छ भन्नुभएको छ। यस्तो महँगो सामान तपाईँले मार्केटमा, आम मार्केटमा योभन्दा महँगो सामान सायद तपाईँले देख्नु भएको छैन, किनकि 90% हामीहरू 90% व्यक्तिको अहिलेसम्मको बानी भनेको हामीले क्वालिटीभन्दा पनि जहिले पनि काम चलाउ हेऱ्यौँ, जहिले पनि बस सामान सस्तो भयो भयो, सामान सस्तोको चक्करमा 10 रुपियाँ बचाउने चक्करमा पछि 10 लाख रुपियाँ खर्च हुन्छ, यो कुराको चाहिँ हामीले कहिले पनि ध्यान दिएनौँ, ठिक छ। तसो अब तपाईँलाई एउटै साबुनकै कुरा गर्छु। हुन त मैले मार्केट भर्सेस हेल्दी लिभिङ भनेर दिएको पनि छु, त्यो भिडियोलाई यदि हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कतिको महँगो रहेछ, कतिको सस्तो रहेछ। त मार्केटमा तपाईँले साबुनकै कुरा गर्नुहुन्छ भने 40-45 रुपियाँको पनि साबुन पाउनुहुन्छ 100 ग्राम, 50-55को पनि पाउनुहुन्छ, 60-65को पनि पाउनुहुन्छ, 70, 80, 90, 140 रुपियाँसम्म लगभग डब लमसम 130-40 कति पर्छ, त त्यतिसम्मको पनि तपाईँले साबुन पाउनुहुन्छ। तर तपाईँले चाहिँ जहिले पनि कुन चाहिँ ल्यायो, ए 45 रुपियाँ होला, तर त्यो 140 र 45को बिचमा अन्तर छ, 55 र 45को बिचमा अन्तर हुन्छ। 65 तपाईँले डिटोल साबुन त्यति नै वेटको 65 लमसममा लिनुभएको हुन्छ, त्यो 65को साबुन र यो 45को साबुनमा अन्तर हुन्छ। अलिकति त चेक गर्नु, मार्केटमै पनि सेम त्यही लक्सकै सेम 100 ग्रामकै साबुन एउटा तपाईँलाई 55मा पाउँछ, एउटा तपाईँलाई 45-50मा पाउँछ, एउटालाई 55-60 पर्छ। किन पर्यो भने तपाईँले कहिले सोच्नुभयो, कहिले दिमाग लगाउनु भयो, जोड दिनुभयो अलिकति? सेम ब्रान्ड, एउटै कभर छ त्यसमा, एउटै वेट पनि बराबर एउटै छ, तर एउटा 60-65 पर्छ, लगभग 55-60 पर्छ, एउटा 45-50 लमसम परेको हुन्छ। यो किन होला? कहिले सोच्नुभयो? कहिले पनि सोच्नु भएन। बस तपाईँलाई नुहाउन पाए भयो। तर 10 रुपियाँ सस्तो साबुनलाई प्रयोग गर्दा गर्दै कुनै पनि बेला तपाईँको शरीरमा कुन प्रकारको समस्या आउँछ, जसको कारणले कति खर्च हुन्छ भन्ने कुरा सायद तपाईँलाई यो कहिले पनि थाहा छैन, एहसास पनि गर्नु भएको छैन होला, ठिक छ। त सो हेल्दी लिभिङको सामान एक त पटक्कै बिल्कुल महँगो होइन, धरतीमा योभन्दा सस्तो सामानहरूको तपाईँले भेट्नु नै हुन्न यदि यसको क्वालिटीले हेर्नुहुन्छ भने। अर्को कुरो, हेल्दी लिभिङ केवल पसल मात्र होइन, एक सिस्टमको नाम हो, जुन सिस्टममा तपाईँले यदि सही तरिकाले 100% हर्ब प्रोडक्ट्सलाई यदि प्रयोग गर्नुभयो भने तपाईँले यहाँबाट लगभग 50% एभरेज 40 to 50%को बेनिफिट अथवा रिटर्न पनि पाउनुहुन्छ। यदि यो रिटर्नलाई जोड्ने हो भने त फेरि यहाँभन्दा सस्तो सामान त झन् धरतीमा कहीँ पनि छँदै छैन। अहिले पनि यसको क्वालिटीलाई हेर्ने हो भने र यसको प्रकृतिलाई यदि हेर्नुहुन्छ भने त यो भन्दा सस्तो सामान अन्त हुनै सक्दैन। चाहे तपाईँ चियालाई लिनु, चाहे खाने तेललाई लिनु, चाहे साबुनलाई लिनु, चाहे कस्मेटिक्सलाई लिनु, केही पनि लिनु, यहाँभन्दा सस्तो सामान त मार्केटमा कहीँ पनि पाउँदै पाउँदैन। अब तपाईँको दृष्टि हो होइन, तपाईँले स्वास्थ्य कहिले पनि हेर्नु भएन, तपाईँलाई सस्तो भए भयो। मार्केटमा सेम ब्रान्डको अलग अलग रेटमा किन छ यो चिजलाई समेत तपाईँले कहिले पनि चिन्न सक्नु भएन होइन। त यो कारणले तपाईँलाई समस्या हो। समस्या प्रोडक्ट्समा होइन, समस्या तपाईँको यहाँ छ, अल्छीपनमा छ। अलिकति त्यसलाई बुझ्ने कोसिस गर्ने। आजकल गुगलमा र छ, गुगलमा र ढाइक गर्नु, यो सम्पूर्ण यो महँगो सस्तो किन हुन्छ यो सोध्नु, गुगलले भनिदिन्छ। त यदि तपाईँले यति पनि गर्नुभयो भने कहाँदेखि के हुनसक्छ, तर तपाईँले यसलाई कहिले पनि ध्यान दिनु भएन, त्यो कारणले समस्या यहाँनिर भएको छ, ठिक छ। त सो यो कुरालाई ध्यान दिनु होला। यसरी नै यदि तपाईँले महँगो र सस्तो किन भएको यो चिजलाई तपाईँले निहाल्नु भयो भने हेल्दी लिभिङको सामान कहिले पनि महँगो लाग्न सक्दैन। त साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको ब्याक अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला।
Thank you very much. Thank you. Wish you wealth.